साथीहरू, हिजो मात्रै नेपाली काङ्ग्रेसको सचिवालयले एउटा चाहिँ नि विज्ञप्ति निकालेको रहेछ। त्यसमा चाहिँ लेखेको रहेछ, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको घरमा देखिएको पैसाको सुरुङ र उरुङ चाहिँ झुटा र जालसाजी भएको भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि प्रश्न पार्नु भएको छ। झन्डै झन्डै ती फोटो र भिडियोहरू चाहिँ एआईबाट बनाइएको भनेर चाहिँ उल्लेख गरिएको छैन, तर भन्न खोजेको चाहिँ त्यस्तै छ। यो कुरामा चाहिँ म पनि समर्थन गर्छु। यो कुरा सत्य हो साथीहरू। सामाजिक सञ्जालमा भएका भिडियो र फोटाहरू सबै एआईद्वारा बनाइएको हो। यो कुरा चाहिँ मलाई पहिल्यै थाहा थियो साथीहरू, मैले तपाईँहरूलाई नभने मात्रै हो। आज अब नेपाली काङ्ग्रेसको विज्ञप्ति देखेपछि मैले पनि मुख खोलिदिएँ। खासमा भन्नुपर्दा यो एआईबाटै बनाइएको हो साथीहरू। त्यो पैसा र सुरुङहरू मात्रै एआईबाट बनाइएको होइन साथीहरू। हाम्रा शेरबहादुर दाईको टाउको फुटा पनि त्यो एआईद्वारा बनाइएको, आर्जु भाउजूको बङ्गारा झर्ने गरी हानेको पनि त्यो एआईले बनाइएको भिडियो हो। त्यति मात्रै नभएर त्यो भर्याङ चढे जस्तै थियो नि, त्यो पनि एआईबाट बनाएको भिडियो हो। अनि त्यति मात्रै हो र त्यो सांसद भवनमा आगो लागेको पनि एआईले बनाएको भिडियो हो। सिंहदरबारमा आगो लगाएको भिडियो पनि एआईबाटै बनाइएको हो। तपाईँको साँडे त्यति मात्रै हो र विद्यार्थीहरूलाई गोली ठोकेको भिडियो पनि एआईले बनाएको हो। हेर्नुहोस् त कति चाँडो काम गरेको क्या एआईले। अब नेपाली काङ्ग्रेसलाई जब त्यो विज्ञप्ति निकाल्नलाई एक हप्ता नाग्नु पर्यो है, होइन यो झुटो हो भन्नलाई एक हप्ता लाग्यो, तर एआईले चाहिँ तुरुन्तको तुरुन्तै 2-4 मिनट 2-4 मिनटमै बनाएर चाहिँ नि झुटा न्युजहरू फैलाइदिने रहेछ बा। अब यति भनेपछि त तपाईँहरूले राम्रैसँग बुझ्नुभयो होला यो न्युज झुटो थियो कि साँचो थियो भनेर। खासमा यति मात्रै भनेर नपुग्ला, लास्टमा म नेपाली काङ्ग्रेसहरूलाई थोरै केही भन्छु है टुच्चा। नेपाली काङ्ग्रेसका साथीहरू, यो विज्ञप्तिको बिचमा चाहिँ नि यो रुख छ नि, यो हो, यो चाहिँ हरियो कलरको रहेछ कि, यसलाई चाहिँ कालो गरिदिउँ, ठ्याक्क म्याच गर्छ कि। अब काङ्ग्रेस कालो, विज्ञप्ति कालो, रुख चाहिँ हरियो, सुहाएन कि। काङ्ग्रेस कालो, विज्ञप्ति कालो, रुख पनि कालो भयो भने चाहिँ अनि चट्ट सुइटेबल हुन्छ जस्तो लागेको छ मलाई। अनि मेरा प्रिय नेतागणहरू, आजको जनता त्यति लाटो छैनन् ल। विज्ञप्तिमा यो झुटो हो भनेर भन्ने बित्तिकै पत्याइदिइहाल्ने खालका जनता अहिले छैनन्। यो झुटो हो कि सत्य हो भन्ने कुरा त यहीँबाट थाहा हुन्छ नि। सभापतिको घरमा झोले कार्यकर्ताहरू गएर बढार कुडार सफाई हानिसकेपछि मात्रै विज्ञप्ति निकाल्ने। भोलिपल्टै निकालिदिएको भए हुन्थ्यो नि, पर्सिपल्टै निकालिदिएको भए हुन्थ्यो नि, किन ननिकाले? किनकि भोलिपल्टै विज्ञप्ति निकालेर पैसा होइन भने भए त त्यहाँनिर गएर हेर्थे नि त, मान्छेले देख्थे नि त, त्यसलाई पुष्टि गर्थे नि त। अब पुरै अहिले त सफा गरिसक्यो होला नि, पुरै बढार कुडार गरेर ती घुस्यानहरू पनि पोलेर चाहिँ नि, घुस्यान साँच्चै पैसालाई घुस्यान त भन्न नहुने, ती टुक्रा टाक्री पैसाहरू पनि पोलेर खरानी बनाइसके होला। अनि अहिले आएर विज्ञप्ति निकाल्ने, अब त पत्याउनै पर्यो, नपत्याएर हुन्छ? को हो नपत्याउने? त्यसलाई घोप्टो पारेर चाकमा भाटाले प्याट प्याट हानौँ त, नपत्याएर हुन्छ? पत्याउनु पर्छ। लु हामी सबैले पत्याइदिउँ है। अनि अब कहिले हुन्छ चुनाव, त्यो बेला पनि मजाले पत्याउनु पर्छ है, त्यो बेला पनि पत्याउनु पर्छ नि, मैले भनेको छु नि पत्याउने है।